फेरि आज पनि बाहिरै काम लगाएर चाहिँ एकदमै बिजोग भइरहेको छ। यहाँ त्यस्तो दामी सागहरू पनि फलाउनु भएको रहेछ कि हाम्रो दाइले होइन। म त यता नआएको पनि धेरै भइसकेको रहेछ हेर्नु न, पुरै आफ्नो घरमा के लगाएर पुरै फलाएको जस्तो यार। यस्तो दामी भेन्टाहरू हेर्नु त, भेन्टाहरू पनि फलाइसक्नु भएको रहेछ हाम्रो दाइले होइन। यहाँ अखबरे खोर्सानी टक्कै यहाँ फलिरहेको छ, फलेको पनि छ। ऊ यहाँनिर ए एउटा यो चाहिँ पाकेको रहेछ पपैया होइन, पाकिसकेको रहेछ। Hello everyone, welcome back to my new channel. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै मस्त छु। सो आज पनि ठ्याक्कै ड्युटीकै क्रममा चाहिँ मैले भ्लगलाई स्टार्ट गरिदिएको छु। सो आज चाहिँ एकजना हाम्रो नेपाली दाइले चाहिँ टक्कै यहाँ चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ फलफुलहरू चाहिँ, फलफुल भन्दा पनि तरकारी चाहिँ एकदम मजाले लगाउनु भएको छ होइन। एकदम मजाले चाहिँ लगाउनु भएको छ। सो सबै त्यो चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु, अरू त खासै त्यस्तो केही छैन। यहाँभित्र चाहिँ यहाँ यस्तो छ होइन, यहाँ सामानहरू चाहिँ यो कार्टुनहरू यताउता राख्नु भएको छ। त्यस पछाडि चाहिँ टक्कै यहाँ के के चाहिँ लाउनु भएको रहेछ हाम्रो एकजना नेपाली दाइले। सो त्यो चाहिँ तपाईँहरूलाई मजाले देखाउने छु है। भिडियोलाई लास्टसम्म हेरिदिनुहोस्। यस्तो गर्मी भइरहेको छ होइन, अब के गर्ने, गर्नै पर्ने हुन्छ। फेरि आज पनि बाहिरै काम लगाएर चाहिँ एकदमै बिजोग भइरहेको छ। सो तपाईँहरूलाई म दाइहरूले चाहिँ अब के के चाहिँ लगाउनु भएको छ तरकारी, सो सबै तपाईँहरूलाई देखाउने छु है त। यहाँ त्यस्तो दामी सागहरू पनि फलाउनु भएको रहेछ कि हाम्रो दाइले होइन। म त यता नआएको पनि धेरै भइसकेको रहेछ हेर्नु न, पुरै आफ्नो घरमा के लगाएर पुरै फलाएको जस्तो यार। यस्तो दामी भेन्टाहरू हेर्नु त, भेन्टाहरू पनि फलाइसक्नु भएको रहेछ हाम्रो दाइले होइन। यहाँ तल चाहिँ टक्कै यो सबै फर्सीहरू हो दाइ। अनि यो सानो सानो चाहिँ यस्तो दामी तरिकाले होइन फर्सीहरू पनि यस्तो दामी बनाउनु भएको रहेछ होइन। अनि त्यस पछाडि यहाँ धनियाँहरू यस्तो दामी उम्रेको रहेछ, धनियाँहरू पनि लाउनु भएको रहेछ हाम्रो दाइले होइन। यस्तो छ कि यस्तो दामी तरिकाले लाउनु भएको रहेछ यार। म यतातिर पनि नआएको धेरै भइसकेको रहेछ। त्यस पछाडि यो पानीहरू चाहिँ उसको लागि होइन, सब्जीहरूमा लाउने पानीहरू पनि राख्नुभएको छ। त्यस पछाडि यो भेन्टाहरू पनि लाउनु भएको छ यता। यो अखबरे खुर्सानी, यो चाहिँ नेपालमा पाउँछ नि अखबरे खुर्सानी, टक्कै यहाँ फलिरहेको छ, फलेको पनि छ। ऊ यहाँनिर ए मजाले फलाएको रहेछ हाम्रो दाइले यार। यतातिर पनि यस्तो दामी खुर्सानी, यो सबै अखबरे खुर्सानी हो। त्यस पछाडि यहाँ चाहिँ यो भेन्टाहरू, घिरौलाहरू भन्छ नि, नेपालतिर पनि पाउँछ यो होइन। त्यो दामी फलाउनु भएको छ। ए फुल्दैछ यता होइन, टक्कै दामी तरिकाले होइन। अनि यहाँ पोपैयाहरू पनि लाउनु भएको छ। साग त दामी फलाएको छ क्या हाम्रो दाइले, साग चाहिँ कसम मैले माने दाइ, बबालै फलाएर चाहिँ घरकै याद दिलायो दाइ। यस्तो दामी लाउनु भएको छ सागहरू हेर्नु त, पुरै नेपालको जस्तै हो क्या ट्याममै। यस्तो दामी हेर्न सक्नुहुन्छ यहाँ पनि होइन, सागहरू यस्तो यस्तो दामी लगाएर रहेछ हाम्रो दाइले। ए सागहरू टक्कै होइन लाउनु भएको रहेछ सागहरू होइन। पपैयाहरू त कति फलाएको हाम्रो दाइले, बाफ ए यस्तो बबाल लाउनु भएको रहेछ यार। सागहरू चाहिँ कति हो कति हो सागहरू त यार। पपैयाहरू त घिरौँला पनि फलाएर रहेछ दामी तरिकाले होइन। यस्तो दामी पपैयाहरू यार फलाएको छ। सागहरू चाहिँ पुरो क्या एकदम दामी तरिकाले सागहरू है, त्यो मजाले फलाएको छ। यो लट्टे साग भन्छ नि, यो लट्टे सागहरू पनि रहेछ होइन। टक्कै यतातिरै पुरै यो सागहरू यस्तो दामी फलाएको छ है। अनि यहाँ त ऊ पनि लाउनु भएको रहेछ अदुवा पनि, हाम्रो दाइले अदुवाहरू पनि छ होइन, यस्तो दामी अदुवाहरू पनि। अनि यहाँ पनि पपैयाहरू पनि रहेछ पुरै। यहाँ चाहिँ 5-6 दाना रहेछ, 6 दाना रहेछ होइन। यहाँ त पाकिसकेको रहेछ एउटा त यो। एउटा यो चाहिँ पाकेको रहेछ पपैया होइन, पाकिसकेको रहेछ।
यहाँ त्यस पछाडि चाहिँ यो वरिपरि चाहिँ जङ्गलै जङ्गल छ पुरै होइन। यहाँ चाहिँ हाम्रो दाइले चाहिँ पुरै ऊ लगाएर चाहिँ त्यस पछाडि चाहिँ लगाउनु भएको हो। तपाईँहरू पनि देख्न सक्नुहुन्छ यहाँतिर चाहिँ यस्तो छ होइन।
ठ्याक्कै यहाँ तलतिर चाहिँ तपाईँहरू पनि देख्न सक्नुहुन्छ यो चाहिँ ट्याक्कै होइन, यो खानामा चाहिँ लगाएर यो जुन देखिने चिजहरू चाहिँ टक्कै खानामा चाहिँ एकदम राम्रो खालको बास्ना दिने रहेछ। सो त्यही हो, आजको मेरो यति नै रहन्छ। नेक्स्ट अर्को भ्लगमा हाम्रो भेट हुनेछ है त।